सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। आगामी वर्षको बजेट योजना बनाउन लुम्बिनी प्रदेश सरकार स्थानीय तहसँग समन्वयमा व्यस्त। कृषि क्षेत्रमा बजेट घटाएर योजना बनाउन आग्रह। पूर्वी पाल्पाको निस्दी गाउँपालिकामा रहेका परम्परागत घरहरू संरक्षणको अभावमा मासिँदै संरक्षणका लागि नीतिगत पहल गर्ने गाउँपालिकाको भनाई। पूर्वाधार सम्बन्धी राष्ट्रिय गौरवका आयोजनामा बजेट अभावको समस्या कायमै, आगामी आर्थिक वर्षमा पनि समस्या दोहोरिने संकेत। जम्मू कश्मीरको पहलगाममा भएको आक्रमणपछि भारत र पाकिस्तानबीच तनाव चर्कदै भारतीय जहाजहरूका लागि पाकिस्तानका बन्दरगाहहरू बन्द। र त्रिभुवन आर्मीलाई हराउँदै पुलिस एमएम एक दिवसीय क्रिकेट प्रतियोगितामा विजयी। आज भएको फाइनल खेलमा आर्मी 24 रनले पराजित। अब समाचार विस्तारमा। आगामी आर्थिक वर्षको बजेट निर्माणमा व्यस्त बनेको लुम्बिनी प्रदेश सरकारले नीति तथा कार्यक्रम र बजेटका लागि स्थानीय तहसँग समन्वय थालेको छ। प्रदेशको आर्थिक विकासको पहिलो आधार मानिने कृषि क्षेत्रका लागि आगामी वर्षमा बजेट घटेर आउने भएको छ। प्रदेशको कृषि मन्त्रालयले 35% बजेट घटाएर योजना बनाउन भनेपछि स्थानीय सरकार र किसानहरू अन्यलमा परेका छन्। बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन पालना गर्दै अहिले 12वटै जिल्लाका स्थानीय तहसँग प्रदेश मातहतका कार्यालयले आगामी वर्षको योजना बनाउन समन्वय थालेका हुन्। किसानले भने कार्यक्रमहरू दोहोरिरहँदा खाँचो परेका क्षेत्रमा लगानी नभएको गुनासो गरेका छन्। लुम्बिनी प्रदेश अहिले दुध उत्पादनमा आत्मनिर्भर बनेको छ। मासु र माछा उत्पादनमा पनि प्रगति देखिएको छ। तर पशु स्वास्थ्य, पोषण र तालिममा लगानी घटिरहँदा यो प्रगति टिकाउन नसकिने किसानहरूको चिन्ता छ। तल्लो तहबाटै कार्यक्रम प्राथमिकता अनुसार छनौट हुनुपर्ने, दोहोरीका योजनाहरू हटाउनुपर्ने, साना तर प्रत्यक्ष असर पार्ने कार्यक्रम सञ्चालन गर्नुपर्ने, अनुगमन र मूल्याङ्कनमा जोड दिए कार्यक्रम प्रभावकारी हुने विज्ञहरूले बताएका छन्। विशेष रूपमा खाद्य सुरक्षाको सुनिश्चितता, युवा लक्षित आधुनिक कृषि कार्यक्रम, जैविक कृषि प्रवर्धन तथा आयात प्रतिस्थापन नीतिहरू योजना अन्तर्गत समेट्न खोजिएको छ। योजनाले दीर्घकालीन रूपमा कृषकको जीवनस्तर उकास्न, रोजगारी सिर्जना गर्न र मुलुकलाई कृषि आत्मनिर्भर बनाउने गरी कृषिका कार्यक्रमहरू निर्माण गर्न कृषकहरूले सुझाव दिएका छन्। आगामी आर्थिक वर्षको कृषि योजना उत्पादनमुखी, प्रविधि मैत्री र आत्मनिर्भरताको दिशामा केन्द्रित गर्ने प्रदेश सरकारको योजना छ। सरकारले कृषि क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड मानेर यान्त्रिकीकरण, सिंचाई विस्तार, गुणस्तरीय बिउ वितरण, कृषि बीमा तथा बजारीकरणमा जोड दिँदै योजना निर्माणको अन्तिम चरणमा जुटेको छ। यस्तो अवस्थामा कृषि ज्ञान केन्द्र दाङले कस्ता योजनाहरू सिफारिस गरेको छ त भनेर आज हामीले कार्यालयका प्रमुख नवराज भण्डारीसँग कुराकानी गरेका छौँ।
जति बजेट उपलब्ध भएको छ त्यो बजेटको परिधिभित्र रहेर दाङका सबै स्थानीय तहका कृषि शाखा प्रमुखहरू, केही जनप्रतिनिधिहरूसँग चाहिँ राय सल्लाह लिँदा छलफल गर्दा र हामी आफै पनि प्राविधिक दृष्टिकोणबाट व्यवसायीकरणमा जान सकिने, युवा रोजगारीको सिर्जना गर्न सकिने, समावेशी प्रकृतिका कार्यक्रमहरू, त्यसै गरी चाहिँ नि अब दिगो हुने प्रकृतिका कार्यक्रमहरू हामी तर्जुमा गरिरहेछौँ। विशेष गरी यो पटक यो दाङ पहिलेदेखि नै एउटा तोरी खेतीको लागि अलि प्रसिद्ध भएको कारणले गर्दा अझ बढी व्यवसायीकरण गर्ने र तोरीलाई एउटा अभियानकै रूपमा लैजाने, किन भन्दा अहिले आम नागरिकहरूले, आम उपभोक्ताहरूले पनि तोरीको तेल सेवन गर्दा अन्य तेलको तुलनामा फाइदा छ भन्ने कुरा उपभोक्तासँग बुझेको हुनाले यसको बढ्दो माग छ। तसर्थ यसले निर्यात प्रवर्धन गर्न पनि सक्ने, आयात प्रतिस्थापन पनि गर्न सक्ने भएको हुनाले यो पटक हामीले एक नम्बरमा, प्रायोरिटी नम्बर 1मा चाहिँ नि तोरीको सघन तोरी उत्पादन कार्यक्रम भनेर प्रस्ताव गरेका छौँ। अर्को चाहिँ नि अब दाङ जिल्लामा मौसमी उत्पादन पनि हुने, बेमौसमी तरकारी पनि उत्पादन हुने र करोडौँको तरकारी चाहिँ नि जिल्ला बाहिर पनि जाने र यहीँको जनसङ्ख्यालाई पनि आन्तरिक खपतले पुग्ने हुँदा तरकारी व्यावसायिक तरकारी क्षेत्रलाई विस्तार गर्ने र उद्यमी किसानलाई पनि सपोर्ट गर्ने हिसाबले तरकारी प्रवर्धन कार्यक्रम भनेर हामीले प्रस्ताव गरेका छौँ। ड्रोन स्प्रेयर प्रदर्शन भनेर हामीले केही किसानकोमा यो पटक विषादी अथवा त्यो सुरक्षित विषादी हुन सक्ला, मलै हुन सक्ला, लिक्विड फर्टिलाइजरहरू यस्ता स्प्रे गर्नको लागि ड्रोन स्प्रेयर गर्ने एक दुईवटा परीक्षण राख्ने र त्यो सफल भयो भने अर्को वर्ष व्यापक रूपमा चाहिँ व्यवसाय किसानको थलोमा जाने भनेर हामीले कार्यक्रम प्रस्ताव गरेका छौँ। हामीले कोल्ड स्टोरसँग उत्पादक, सहकारी उत्पादक समूह र किसानलाई जोड्ने गरी एउटा दिगो रूपमा जाने भण्डारणको व्यवस्था सुनिश्चित गर्ने, जसले गर्दा कोल्ड स्टोर पनि पूर्ण होस्, किसानको आम्दानी पनि वृद्धि होस्, उत्पादन पनि बढोस् भन्नको लागि कोल्ड स्टोर लक्षित आलु भण्डारण र उत्पादन कार्यक्रमलाई यो पटक हामीले एउटा नयाँ कार्यक्रमको रूपमा, नौलो कार्यक्रमको रूपमा प्रस्ताव गरेका छौँ। भने बिउ उत्पादन कार्यक्रम, त्यसै गरी अब यहाँ चाहिँ मुसुरोको बिउ उत्पादन कार्यक्रम, मुसुरो एउटा चाहिँ नि प्रत्येक वर्ष चाहिँ नि एउटा सम्भाव्य बालीको रूपमा, निर्यातयोग्य बालीको रूपमा चाहिँ नि नेपाल सरकारले पहिचान गरिसकेको बाली पनि भएको हुनाले र त्यसको लागि उपयुक्त भूगोल, उपयुक्त हावापानी भएको कारणले गर्दाखेरि पनि हामीले मुसुरोलाई पनि अभियानको रूपमा लैजाने र उत्पादन बढाउने, बिउ उत्पादन गर्ने भनेर मुसुरोको कार्यक्रम राखेका छौँ। त्यसै गरी गहुँको बिउ उत्पादनको कार्यक्रम छ, राजमाको बिउ उत्पादनको कार्यक्रमहरू राखेका छौँ, मकैको बिउ उत्पादनको कार्यक्रम, धानको बिउ उत्पादनको कार्यक्रम राखेका छौँ। रैथाने बाली संरक्षण गर्ने, हाम्रो दाङ जिल्लामा भएका रैथाने बालीहरू संरक्षण गर्ने, त्यसको चाहिँ एउटा पोषणलाई कति चाहिँ महत्त्व छ त भनेर पोषण सुधारका कार्यक्रमहरू पनि राख्ने, आम नागरिकहरूमा सचेतना अभिवृद्धिका कार्यक्रमहरू जस्तो विषादी प्रयोग गर्दा हुने असरको बारेमा सचेतना, स्थानीय वस्तुहरूको सेवन गर्दा चाहिँ आवश्यक फाइदाको बारेमा चाहिँ सचेतना गराउने कार्यक्रम, स्कुल हर्टिकल्चर कार्यक्रम, स्कुलका विद्यार्थीहरूलाई पनि विषादीयुक्त खाना खानु हुँदैन, स्वस्थ खानुपर्छ, एउटा चाहिँ पोषकको तत्त्वको महत्त्वको बारेमा पनि हामीले जनचेतना फैलाउने हिसाबले कार्यक्रमहरू प्रस्ताव गरेको अवस्था छ।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कृषिको बजेटमा कटौती गरिरहँदा कस्ता योजना तथा कार्यक्रमलाई प्राथमिकतामा राख्दा उपयुक्त होला भनेर आज हामीले गुल्मी जिल्लाका केही कृषकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अब सरकारले अनुदान दिँदाखेरि कृषिमा खास गरिकन उत्पादनमा आधारित अनुदान दिनुपर्छ एउटा कुरा। अर्को कुरो मल र बिउ सर्वसुलभ रूपमा चाहिँ किसानले पाउने व्यवस्था गर्नुपर्छ। त्यसको लागि यो निजी क्षेत्रलाई जस्तो अब यो अहिले एग्रोभेटहरूलाई चाहिँ मल बेच्न दिन्न, बिउ त्यसैले बेच्छ, विषादी त्यसैले बेच्छ, सबै चिज त्यही बेच्ने हुँदाखेरि किसानलाई एउटै डोरबाट व्यवस्था त्यो सुविधा पाउने गरी एग्रोभेटहरूलाई पनि नेपाल अधिराज्यभरि भएका एग्रोभेटहरूलाई चाहिँ बिउ मल चाहिँ बिक्री गर्न चाहिँ दिने, रासायनिक मल बिक्री गर्न दिने व्यवस्था मिलाउनुपर्छ।
विभिन्न नयाँ नयाँ कार्यक्रमहरू ल्याएर तपाईँको जस्तो पढ्दै अध्ययन गर्दै गर्दाखेरि पनि 2-4 घन्टा काम गरेर आफ्नो जीविकोपार्जन गर्न सक्ने अथवा त्यो चरणभन्दा बाहिर छ, युवा वयस्क छ भने त्यसले चाहिँ आफूले केही गर्छु भन्दाखेरि चाहिँ त्यसलाई सहयोग पुग्ने खालको चाहिँ नीति तथा कार्यक्रम रह्यो भने जनसङ्ख्या एउटा वैदेशिक जुन चाहिँ तय गरेका छन् युवा विद्यार्थीहरूले त्यो बन्द, त्यसमा चाहिँ बन्द त हुँदैन, केही हदमा चाहिँ न्यूनीकरण भएर यसले चाहिँ आफ्नो देशमै रहेर केही गर्न सकिन्छ भन्ने युवाबाट चाहिँ प्रोत्साहन गर्न सकिन्छ कि।
कृषिमा खास गरी अहिले यो मेन चाहिँ बजारीकरणको एउटा चाहिँ समस्या छ। बजारीकरण चाहिँ राज्यले नै बजारीकरण गर्ने गरी बिमा सबै कुरा चाहिँ कृषकसँग प्रत्यक्ष रूपमा पुग्ने गरी यो नीति तथा कार्यक्रम बनाउनुपर्छ।
खासमा कृषिमा चाहिँ अनुदान चाहिँ नगद दिनुभन्दा कृषि औजारहरू दिने, कृषिमा चाहिँ खेतीयोग्य जग्गालाई चाहिँ खोज्ने, त्यसपछि त्यसलाई चाहिँ व्यावसायिक हिसाबले चाहिँ कृषिमा चाहिँ लगानी गर्ने भने चाहिँ राम्रो हुन्थ्यो। जस्तै अब हाम्रो अलिकति व्यवस्थित चाहिँ के भएन भन्नुहुन्छ भने जुन हामीले प्लानिङ गर्दैनौँ, पछि चाहिँ प्लानिङ गरेर काम गर्दाखेरि त्यसको चाहिँ फाइदाभन्दा बेफाइदा बढी भएको छ।
अहिलेको सरकारको नीति कार्यक्रममा चाहिँ कृषकलाई उत्पादनमा आधारित अनुदानको व्यवस्था र बजारको व्यवस्थापन, जुन अहिले नेपालमा चाहिँ कृषि उत्पादनले चाहिँ बजार नपाइराखेको अवस्थामा बजारको चाहिँ जो भ्यालु चेन एक्टरको चाहिँ यो बजारसँग जोडिने चाहिँ पात्रहरूको चाहिँ सङ्ख्या चाहिँ कम गर्न सक्यो भने चाहिँ कृषकले चाहिँ अलिक उचित मूल्य प्राप्त गर्ने थिए।
पूर्वी पाल्पाको निस्दी गाउँपालिकामा रहेका परम्परागत कुणुले घर संरक्षणको अभावमा मासिँदै जान थालेका छन्। बढ्दो आधुनिकतासँगै गाउँघरबाट घरहरू लोप हुँदै गएको निस्दी गाउँपालिका 3 खादरका स्थानीय कृष्णबहादुर पाटा मगरले बताउनु भएको छ। पहिचान झल्काउने कुणुले घर लोप भएपछि त्यहाँका बासिन्दा मगर परम्परा नै लोप भएको स्थानीयको गुनासो छ। आकर्षक लाग्ने कुडुले गोल घर माटोले लिपिएको खरले छाएर बनाउने गरिन्छ। न्यून लगानी आफ्नै वरपरका कच्चा पदार्थबाट बनाइने भए पनि नयाँ पुस्ताले आर्थिक सम्पन्नतासँगै कुडुले घरको सट्टामा सिमेन्टका पक्की घरहरू बनाउन थालेपछि मौलिक घरहरू हराउँदै गएका हुन्। पछिल्लो समय निस्दी गाउँपालिकाको खादर र रेब्दीकोट गाउँपालिकाको बाङसुरुङमा केही मात्रामा यस्ता घरहरू देखिन्छन्। स्थानीय सरकार संस्कृति संरक्षणका लागि पटक पटक स्थानीयसँग छलफल अन्तर्क्रिया गरेर नीतिगत रूपमा पहल गर्ने तयारीमा रहेको निस्दी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मदन अर्यालले बताउनु भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पाको सिद्धेश्वरमा आगो निभाउन गएका 3 युवाको जीप दुर्घटनामा मृत्यु भएपछि सिङ्गो गाउँ शोकमा डुबेको छ। प्रत्येक वर्ष आगलागीका घटना हुने तर आगो लगाउनेलाई अनुसन्धान गरी कारवाहीको दायरामा नल्याउँदा एकै गाउँका 3 युवाले ज्यान गुमाउनु परेको भन्दै दोषीलाई कारवाही गर्न स्थानीयले सरोकारवाला निकायसँग माग गरेका छन्।
गत वैशाख 14 गते पाल्पाको रैनादेवी छहरा 1 सिद्धेश्वरमा आगो निभाउन गएका 3 जना युवाको सवारी दुर्घटनामा मृत्यु भएपछि गाउँ नै शोकमा डुबेको छ। बस्ती जोगाउन गएका युवाहरूको मृत्यु भएपछि सिङ्गो गाउँका नागरिकले आगलागीमा संलग्न व्यक्तिको कारबाहीको माग गरेका छन्। प्रत्येक वर्ष आगलागी हुँदा जङ्गलको विनाश, बस्ती जोखिम र यो वर्ष अकालमा 3 जना युवाले ज्यानै गुमाउन परेपछि आगलागीमा संलग्न व्यक्तिलाई कडा कारबाही गर्न सरकारवाला निकायसँग स्थानीयले माग गरेका हुन्।
हाम्रा छोरा भाइ भदै हाम्रो नाटोपटो साइनो सरले हाम्रो यस्ता इष्टमित्र हामीले यस्ताहरूलाई घुमाउन पर्ने सर। यसको लागि हजुरहरूले तुरन्त तुरन्त अनुसार लगाइन पर्यो, खोजतलास नगरी त हजुरहरूले गर्नु भएन। हामी धेरै घटनामा हामी पऱ्यौँ, हरेक वर्ष कति खटाउने हेर्नुहोस् त।
हरेक वर्ष आगो
यस्तो हामीले अब लाम लाम हजुर लाम लाम खाम खाम भन्ने यत्र हाम्रा बच्चाहरू हाम्रो यस्ता घटनास्थलमा मृत्यु भए त्यो आगो नलाए भए त गइन्थ्यो, त्यहाँ गइन्थेन नि।
बस्तीभन्दा माथिको जङ्गलमा प्रत्येक वर्ष आगलागी हुँदै आएकोमा स्थानीय सरकार, सुरक्षा निकाय र अन्य सरोकारवालाले चासो दिन स्थानीयले माग गरेका छन्। आगलागीबाट वन्यजन्तु र जडीबुटीको नाश हुनुको साथै बस्ती नै जोखिममा पर्ने गरेको हुँदा मानवीय कारणबाट हुने घटनामा सम्बन्धित निकायले कानुनअनुसार कारबाही गर्नुपर्ने स्थानीयको माग छ। यसैबीच शोकमा डुबेको गाउँमा परिवारलाई समवेदना दिन पुग्नुभएका लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले बस्तीलाई जोगाउन पुगेका युवाले आफ्नै ज्यान गुमाएको घटना दुखद भएको बताउँदै सत्य तथ्य छानबिन गरी दोषी उप कारबाहीका लागि लाग्न स्थानीय सरकार र सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ।
समाजसेवाको निम्ति, यो गाउँलाई जोगाउनको निम्ति पाँचैजना भाइहरू चाहिँ अब आगो निभाउन जानुभयो, यो बस्तीलाई जोगाउन, गाउँलाई जोगाउन कल्याणकारी काममा जानुभयो।
नयाँ पुस्ताका साथीहरू यसरी कल्याणकारी काम गर्दा गर्दै समाजको गाउँको राम्रो काम गर्दा गर्दै आफ्नो ज्यान दिन पुग्नुभयो। त्यसको निम्ति उहाँहरूलाई यो समाजले सम्झिरहनेछ, यो समाजले याद गरिरहनेछ।
उक्त दुर्घटनामा परी घाइते भएका दुईजना मध्ये एकजना उपचारपछि घर फर्किएका छन् भने एकजनाको अवस्था अहिलेसम्म गम्भीर रहेको वडा अध्यक्ष सोमबहादुर दर्लामीले बताउनुभयो। रातको समयमा बस्तीमाथि जङ्गलमा लागेको आगो देखेपछि 5 जना युवा आगो निभाउन भनी जीपमा जाँदै गर्दा जीप ब्याक भएर दुर्घटना भएको थियो। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
पूर्वाधार सम्बन्धी राष्ट्रिय गौरवका आयोजनामा बजेट अभावको समस्या आगामी आर्थिक वर्षमा पनि दोहोरिने देखिएको छ। राष्ट्रिय गौरवका अधिकांश आयोजना बजेट अभावबाट गुज्रिरहेका बेला राष्ट्रिय योजना आयोगले तिनमा झिनो रकम मात्र बढाउन सरकारलाई सीमा तोकिदिएको छ। चालु आर्थिक वर्षमा नै राष्ट्रिय गौरवका अधिकांश आयोजनाले बजेटको समस्याका कारण नयाँ ठेक्का लगाउन सकेनन्। विनियोजित बजेट समेत निकासा नहुँदा सकिएको कामको भुक्तानी नहुने समस्या पनि देखिएको छ। निर्धारित समयमा काम नहुँदा आयोजनाको लागत नै बढिरहेको छ। हुलाकी राजमार्ग निर्देशनालयका आयोजना निर्देशक कुबेर नेपालीले 2 अर्ब रुपियाँ भुक्तानी दिन बाँकी रहेको जानकारी दिनुभयो। यस आयोजनाका लागि सरकारले चालु आर्थिक वर्षमा 3 अर्ब 38 करोड रुपियाँ मात्र बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षका लागि 5 अर्ब रुपियाँ चाहिनेमा बजेट सिलिङ 3 अर्ब 50 करोड रुपियाँको मात्रै तोकिएको छ। दाङका सामुदायिक वनहरूले पर्यटन प्रवर्धन र उद्योग स्थापना गरी आम्दानी गर्न थालेका छन्। देउखुरी क्षेत्रका सामुदायिक वनले खेर गइरहेको काठलाई उपयोग गर्न फर्निचर उद्योग स्थापना गरेका छन् भने पर्यटनका लागि हरित पार्क निर्माणमा जुटिरहेका छन्।
गढवा गाउँपालिका 1 बडहरामा रहेको कुलपानी सामुदायिक वन उपभोक्ता समूहले गत वर्ष 10,80,000 आम्दानी गर्न सफल भयो। पर्यटन प्रवर्धनका लागि सामुदायिक वन क्षेत्रको खाली जमिनमा निर्माण गरिएको हरित पार्क, जलाशय, काठको भ्यू टावरमा घुम्न र पिकनिक खान आउनेको सङ्ख्या बढेको हो। पार्कमा घुम्नका लागि प्रवेश शुल्क 20 रुपैयाँ तोकिएको छ भने क्यामेराबाट फोटो तथा भिडियो खिचेको, डुङ्गा चढेको, पिकनिकका लागि भाँडा प्रयोग गरेको छुट्टा छुट्टै शुल्क निर्धारण गरिएको छ। एक वर्षमा 51,000 बढीले पार्कको अवलोकन गरेका छन्। घुम्न आउने पर्यटकको सङ्ख्या बढ्दै जाँदा आम्दानी पनि बढ्दै गएको वन समूहका अध्यक्ष नवराज शर्माले बताउनुभयो।
अन्य अलि अलि परका जिल्लाहरूबाट कम छ। कहिलेकाहीँ भारतको कोइलाबास नाकाबाट आउने, यता तुलसीपुर पाटनतिर र बडनीतिरबाट आउने भारतीय पर्यटकहरू पनि आउने गरेको अवस्था छ।
वन समूहले सिमसार क्षेत्र संरक्षणका लागि निर्माण गरेको तालमा डुङ्गा सञ्चालन गरिएको छ। यस्तै ताल नजिकै बनाइएको मन्दिर र काठको पुलले यहाँ घुम्न आउनेलाई झन लोभ्याउने गरेको छ। पार्कमा स्थानीय मूर्तिकार भीम विकले विभिन्न आकृतिहरू निर्माण गर्नुभएको छ। वन समूहले गरेको प्रयासलाई विभिन्न सरकारी तथा गैरसरकारी कार्यालयबाट पनि साथ मिलेको अध्यक्ष शर्माको भनाइ छ।
यसमा निर्माण भएको सिमसारको क्षेत्रमा डिभिजन वन कार्यालय, तराई भूपरिधि ताल कार्यक्रम र सामुदायिक वन उपभोक्ता महासङ्घको छ सिमसार क्षेत्र र तारबारको क्षेत्रमा डिभिजन वन कार्यालयहरूको छ भने गढवा गाउँपालिकाबाट गेट र त्यो काठको पुल निर्माणलाई आर्थिक सहयोग भएको छ।
वन समूहले आय आर्जनका लागि बहुउपयोगी बोट बिरुवा र फलफुलको बिरुवा समेत लगाउन थालेको छ। यस्तै वनमा खेर गइरहेको काठको उपयोग गर्दै आम्दानी बढाउन देउखुरी क्षेत्रका 12वटा सामुदायिक वनले संयुक्त रूपमा फर्निचर उद्योग समेत सञ्चालनमा ल्याएका छन्। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बुटवल गुरुसिंहे सडक खण्ड सडक विस्तारको काम धमाधम भइरहेको छ। सडक विस्तारका लागि सम्झौता भएको झण्डै 3 महिनामा 6% भौतिक र झण्डै 2.5% आर्थिक प्रगति देखिएको हो। सडक विस्तारका लागि चिनिया निर्माण company Shanxi construction engineering group corporation र चितवनको आशिष निर्माण सेवाले 13 अर्ब 55 करोड 95 लाख 96 हजार रुपियाँमा ठेक्का सम्झौता गरेका हुन्। गत असारमा भएको ठेक्का सम्झौतामा कार्तिक 4 गतेबाट सम्झौता लागू हुने उल्लेख छ, तर रुख काट्ने र विद्युत लाइन विस्तारको झन्झटले निर्माण कम्पनीहरूले माघ दोस्रो साताबाट काम सुरु गरेका थिए। झण्डै 3 महिनामा 6% भौतिक प्रगति भएको हो। आयोजनाका इन्जिनियर कुलस्ता न्यौपानेले 3 महिनामा सडक किनाराका 7,100 बढी रुख कटान, विद्युतका पोल स्थानान्तरणको काम सकिएको बताउनुभयो। अहिले सडक विस्तारका लागि पुल, कलभर्ट निर्माण र वालको काम धमाधम भइरहेको उहाँको भनाइ छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पश्चिम नवलपरासीका 7 स्थानीय तहको न्यायिक समितिहरूको पहिलो जिल्ला सम्मेलन सदरमुकाम परासीमा भएको छ। स्थानीय तहमा गठित न्यायिक समितिका पदाधिकारी र मेलमिलापकर्ता लगायत सरकारवालाहरूको उपस्थितिमा सम्मेलनको आयोजना गरिएको हो। सबै न्यायिक समितिलाई समान सक्रियता बनाउने उद्देश्यले सम्मेलन आयोजना गरिएको र न्याय सम्पादनमा देखिएका समस्याका विषयमा समेत छलफल भएको रामग्राम नगरपालिकाका उपप्रमुख तथा न्यायिक समिति संयोजक सम्झना चौधरीले बताउनुभयो। कार्यक्रममा सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले स्थानीय तहमा न्याय निरूपण गर्ने निकायको व्यवस्थाले धेरै सहज भएको बताउनु भएको छ। सम्मेलनले 7 बुँदे घोषणापत्र जारी गरेको छ। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 3.44 अङ्कले घटेर 2620.39 बिन्दुमा झरेको हो। आज बैंक, विकास बैंक, होटल, उत्पादन र निर्जीवन बीमा बाहेक सबै समूहको शेयर घटेकोमा फाइनान्स समूहको शेयर झन्डै 1.5%ले ओह्रालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। गएको बुधबार 9 अर्ब 37 करोडको कारोबार भएकोमा आज 322वटा कम्पनीका 2 करोड 19 लाख किता सेयर 9 अर्ब 24 करोड रुपियाँमा किनबेच भएका छन्। अब खेलकुद समाचार। त्रिभुवन आर्मी क्लबलाई हराउँदै नेपाल पुलिस क्लबले एमएम एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। विराटनगरको बैजनाथपुरमा भएको गिरिजाप्रसाद कोइराला क्रिकेट मैदानमा आज सम्पन्न फाइनल खेलमा पुलिसले आर्मीलाई 24 रनले हराएको हो। पुलिसले दिएको 240 रनको लक्ष्य पछ्याएको आर्मीले 48 ओभरमा 215 रन बनाएर अल आउट भएको थियो। त्यसअघि टस हारेर ब्याटिङ गरेको पुलिसले अन्तिम ओभरको अन्तिम बलमा सबै विकेट गुमाएर 239 रन बनाएको थियो। पुलिस समूह बी को विजेता र आर्मी समूह ए को विजेता बन्दै फाइनलमा पुगेका थिए। एमएम कप मनमोहन फाउन्डेसनद्वारा आयोजित प्रतियोगिताको विजेता पुलिसले 4 लाख र उपविजेता आर्मीले 2 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। अब मौसम समाचार। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। यसका साथै बंगालको खाडीबाट भित्री रहेको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदली रहनेछ। देशका पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी वर्षको बजेट योजना बनाउन लुम्बिनी प्रदेश सरकार स्थानीय तहसँग समन्वयमा व्यस्त। कृषि क्षेत्रमा बजेट घटाएर योजना बनाउन आग्रह। पूर्वी पाल्पाको निस्दी गाउँपालिकामा रहेका परम्परागत घरहरू संरक्षणको अभावमा मासिँदै संरक्षणका लागि नीतिगत पहल गर्ने गाउँपालिकाको भनाई। पूर्वाधार सम्बन्धी राष्ट्रिय गौरवका आयोजनामा बजेट अभावको समस्या कायमै, आगामी आर्थिक वर्ष पनि समस्या दोहोरिने सङ्केत। जम्मू कश्मीरको पहलगाममा भएको आक्रमणपछि भारत र पाकिस्तानबीच तनाव चर्कदै भारतीय जहाजहरूका लागि पाकिस्तानका बन्दरगाहहरू बन्द। र त्रिभुवन आर्मीलाई हराउँदै पुलिस एमएम एकदिवसीय क्रिकेट प्रतियोगिताको विजयी। आज भएको फाइनल खेलमा आर्मी 24 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण।
सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।